म 5 मिनटभित्र पार्टी छोडिदिन्छु। डोलप्रसाद अर्यालको मेन पावर कम्पनी देखाइदिनुहोस्, म 5 मिनटभित्र पार्टी छोडिदिन्छु। I repeat, Dolprasad अर्यालको main power company देखाइदिनुहोस् मलाई, 5 मिनटभित्र म पार्टी छोडिदिन्छु। सोध्नुहोस्, विश्वप्रकाश शर्मालाई सोध्नुहोस्, मोहन बस्नेत भ्रष्टाचारी प्रमाणित भयो भने पार्टी छोड्न सक्छौ भनेर।
तर कुनै समय मैले मेन पावर चलाएको भनेर त उहाँले यसै
श्रम मन्त्री भएको मितिमा डोलप्रसाद अर्यालको मेन पावर कम्पनी देखाइदिनुहोस्, म पार्टी छोडिदिन्छु। ती गिरिबन्धु काण्डमा खड्गप्रसाद ओलीको र ओली निकटहरूको दोष भेटियो भने गोकुल बास्कोटाहरूले पार्टी छोड्ने आँट गर्न सक्छन्, यस्तो चुनौती दिन सक्छन्? यहीँबाट फरक देख्नुहुन्न तपाईँ? म अमेरिका गएको रवि लामिछानेका लागि लडिरहेको छैन के सर। म अमेरिका गएको, ध्यान दिएर सुन्नुहोस् है, म अमेरिका गएको रवि लामिछानेका लागि लडिरहेको छैन। दुनियाँले लाइन लागेर लिने अमेरिकी नागरिकतालाई लत्याएर नेपाल बनाउँछु भनेर आएको रवि लामिछानेको लागि लड्दैछु क्या म। त्यसको विषयमा चाहिँ तपाईँ हामी चर्चा गर्दैछौँ र हचुवामा बोल्ने मेरो स्वभाव होइन, तर फेरि पनि म अमेरिका गएको रवि लामिछानेका विषयमा होइन, अमेरिकाबाट देश बनाउनलाई अमेरिकी नागरिकता लत्याएर आएको रवि लामिछानेका लागि लडिरहेको। यो एउटा स्पष्ट सन्देश हो कि पछिल्लो पुस्ताले परिवर्तन खोजेको छ, पछिल्लो पुस्ताले रूपान्तरण खोजेको छ र त्यो रूपान्तरणको प्रतिनिधित्व गर्ने शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र नेता रवि लामिछाने नै हो भन्ने कुराको स्पष्ट सन्देश यसले दिएको छ। र रवि लामिछाने अब व्यक्ति मात्र रहेन, प्रवृत्ति भइसकेको छ, विचार भइसकेको छ। त्यसकारण हाम्रो पार्टी सभापतिले पटक पटक भन्नुभएको छ कि म एउटालाई त सिद्ध्याउन सकौँला, तर घन्टी त इतिहासमा दर्ज भइसक्यो भनेर। इतिहासमा मात्रै होइन, यो भविष्यमा पनि दर्ज हुनेछ। किनकि हिजो एकजना रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, तर आज हामीसँग 101 रवि लामिछानेहरू, 101 धुरन्धर रूपमा उपस्थित हुनुभएको। जहाँसम्म कलाकारको प्रश्न छ नि सर, म पनि अलिअलि सानोतिनो कलाकार हो। कलाकारहरूको चेतना उन्नत हुन्छ क्या वास्तवमा। कलाकारहरूमा प्रेम, भावना, सेन्टिमेन्ट असाध्यै धेरै हुन्छ। त्यसकारण उहाँहरू साँच्चीकै आफ्नो राष्ट्रप्रतिको सेन्टिमेन्टले यो न्यायको पक्षमा चलेको अभियानमा जोडिनु भएको हो। यो हायर सायर भन्ने कुरा यो होइन, उयो अघि मैले भने जस्तै हो कि यो उनीहरूले जसो जसो गर्छन् नि, अरूले पनि त्यसै त्यसै गर्यो होला भन्ने उनीहरूलाई लाग्छ।
ब्रान्डिङको पक्ष होइन।
रावणले सबैलाई आफू जस्तै पाखण्डी देख्थ्यो के आफ्नो समयमा, त्यसकारण यो कपोलकल्पित हो।
अब जसरी आज अब भनिहाल्नुभयो, एउटा शेखर कोइरालाले एकबद्धता जनाए पनि हाम्रो लागि राम्रो कुरा हो, कङ्ग्रेसका अरू कुनै, एमालेका अरू कुनै, तर सदनमा जुन किसिमले तपाईँहरूलाई प्रत्येक दिन तपाईँहरू विरोध गर्नुहुन्छ, तर तपाईँहरूलाई देखे नदेखे जसो गरी निर्वाध रूपमा सदन अगाडि बढिरहेको छ। अहिले त के भएको छ भने जुन आरोप तपाईँले गृहमन्त्रीलाई लाउनु भएको थियो, त्यो आरोप घुमेर कार्यवाहक सभापति यानि कि उपसभापतिमा पनि अलिकति आरोपको चाहिँ त्यो सुई चाहिँ तपाईँहरूतिर फर्केको छ।
डोलप्रसाद अर्यालको मेन पावर कम्पनी देखाइदिनुहोस्, म 5 मिनटभित्र पार्टी छोडिदिन्छु। I repeat, Dolprasad अर्यालको main power company देखाइदिनुहोस् मलाई, 5 मिनटभित्र म पार्टी छोडिदिन्छु। अब काङ्ग्रेसका मेरो जस्तै पोर्टफोलियो भएका काङ्ग्रेसका नेताहरूलाई गएर सोध्नुहोस्, विश्वप्रकाश शर्मालाई सोध्नुहोस्, मोहन बस्नेत भ्रष्टाचारी प्रमाणित भयो भने पार्टी छोड्न सक्छौ भनेर।
तर कुनै समय मैले मेन पावर चलाएको भनेर त उहाँले यसै पनि गर्नुभएको छ नि।
आजको मितिमा डोलप्रसाद अर्यालको, अथवा आजको मितिमा होइन, श्रम मन्त्री भएको मितिमा डोलप्रसाद अर्यालको मेन पावर कम्पनी देखाइदिनुहोस्, म पार्टी छोडिदिन्छु। तपाईँ गएर सोध्नु न यो प्रश्न, विश्वप्रकाशलाई सोध्नु त, मोहन बस्नेतको भ्रष्टाचार देखाइदियो भने पार्टी छोड्छु भन्न सक्छन्? गएर सोध्नुहोस्, तपाईँ गोकुल बास्कोटाहरूलाई सोध्नुहोस् कि तपाईँको यदि गिरिबन्धु काण्डमा खड्गप्रसाद ओलीको र ओली निकटहरूको दोष भेटियो भने गोकुल बास्कोटाहरूले पार्टी छोड्ने आँट गर्न सक्छन्, यस्तो चुनौती दिन सक्छन्? यहीँबाट फरक देख्नुहुन्न तपाईँ?
भनेपछि अन्त्यमा हिजो मात्रै, हिजो अब तपाईँहरू त राजनीतिमा एकदमै चासो दिनुहुन्छ, सुन्नुभयो होला गृहमन्त्रीले रोस्टममा गएर भन्नुभएको छ सभापति अहिले जो थुनामा हुनुहुन्छ रवि लामिछाने रास्वपाका, उहाँ कुन भिसामा अमेरिका जानुभएको थियो प्रश्न पारिदिनु भनेर। ल आज यही प्रश्न पारिदिनु त उहाँले भनेको, मैले उहाँको प्रश्न जवाब चाहिँ मैले तपाईँको खोजेँ।
होइन, रवि लामिछानेको व्यक्तिगत र पारिवारिक विषय हो। म अमेरिका गएको रवि लामिछानेका लागि लडिरहेको छैन के सर। म अमेरिका गएको, ध्यान दिएर सुन्नुहोस् है, म अमेरिका गएको रवि लामिछानेका लागि लडिरहेको छैन। दुनियाँले लाइन लागेर लिने अमेरिकी नागरिकतालाई लत्याएर नेपाल बनाउँछु भनेर आएको रवि लामिछानेको लागि लड्दैछु क्या म। त्यसको विषयमा चाहिँ तपाईँ हामी चर्चा गर्दैछौँ, त्यसकारण यसलाई अन्यत्र नबङ्गाउँ।
ठिक छ, भनेपछि त्यो कुरालाई मान्नुहुन्छ तपाईँ पनि, उहाँ भिजिट भिसामा गएको भए पनि खासै फरक परेन भन्ने।
त्यो उहाँको व्यक्तिगत पारिवारिक विषय हो र मसँग त्यसको स्पष्ट जानकारी छैन र हचुवामा बोल्ने मेरो स्वभाव होइन। तर फेरि पनि म अमेरिका गएको रवि लामिछानेका विषयमा होइन, अमेरिकाबाट देश बनाउनलाई अमेरिकी नागरिकता लत्याएर आएको रवि लामिछानेका लागि लडिरहेको।
कोइरालाले पनि यो हस्ताक्षर क्याम्पेनमा, सिग्नेचर क्याम्पेनमा चाहिँ साइन गरेर जानुभयो। तपाईँ धेरै आउनुभयो तर दुरुस्तै आउनुभयो, स्वास्थ्य पनि त्यति ठिक थिएन क्यारे, के भन्नुहुन्छ?
म मनिषाजीलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र अघि हामी चर्चा गर्दै थियौँ, वास्तवमा यो एउटा सन्देश हो। कमरेड भरतमोहन अधिकारीकी सुपुत्री आदरणीय दिदी लिमा अधिकारी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ, जसको परिवारले यो देशलाई तीन तीनजना प्रधानमन्त्री दियो, त्यस्तो परिवारको प्रतिनिधित्व गर्दै एकजना महान कलाकार मनिषा कोइराला, नेपाललाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने कलाकार मनिषा कोइरालाले जसरी आज रवि लामिछानेमाथि भइरहेको यो राजनीतिक प्रतिशोध विरुद्धको यो अभियानमा साङ्केतिक साथ दिनुभयो, हस्ताक्षर गर्नुभयो, यसले हामी असाध्यै धेरै कृतज्ञ भएका छौँ, आभारी भएका छौँ। यो एउटा स्पष्ट सन्देश हो कि पछिल्लो पुस्ताले परिवर्तन खोजेको छ, पछिल्लो पुस्ताले रूपान्तरण खोजेको छ र त्यो रूपान्तरणको प्रतिनिधित्व गर्ने शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र नेता रवि लामिछाने नै हो भन्ने कुराको स्पष्ट सन्देश यसले दिएको छ।
जस्तो पुराना दलहरू के भन्थ्यो भने रवि लामिछाने अब खोरमा गएपछि रवि लामिछाने पनि सकिन्छन्, रास्वपा पनि सकिन्छ, तपाईँहरू सबै तितर बितर हुनुहुन्छ भन्ने खालको प्रचार खुब भएको थियो, तपाईँले पनि सुन्नु भएकै थियो होला। अहिले चाहिँ माहौल कस्तो आइरहेछ?
अब यहाँहरूले विभिन्न ठाउँबाट समाचार सम्प्रेषण गरिरहनु भएकै छ। यकिन सङ्ख्या त म भन्न असमर्थ छु, किनभने अस्वस्थताको कारणले गर्दा म पार्टी कार्यालय आउन नपाएको अलि समय भयो, तर लाखौँको सङ्ख्यामा देशैभरिबाट न्यायको पक्षमा र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानको समर्थनमा जसरी हस्ताक्षर सङ्कलन भइरहेको छ, जनताको आवाज त स्पष्टै छ नि। जहाँसम्म रवि लामिछानेलाई सकाउन सकियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन सकिन्छ भन्ने त्यो भ्रम चाहिँ नवसामन्तहरूमा थियो, छ अहिले पनि यदाकदा। तर रवि लामिछाने अब व्यक्ति मात्र रहेन, प्रवृत्ति भइसकेको छ, विचार भइसकेको छ। त्यसकारण हाम्रो पार्टी सभापतिले पटक पटक भन्नुभएको छ कि म एउटालाई त सिद्ध्याउन सकौँला, तर घन्टी त इतिहासमा दर्ज भइसक्यो भनेर। इतिहासमा मात्रै होइन, यो भविष्यमा पनि दर्ज हुनेछ, किनकि हिजो एकजना रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, तर आज हामीसँग 101 रवि लामिछानेहरू, 101 धुरन्धर नेताहरू, 101 वैचारिक हस्तीहरू जन्मिसकेका छन्।
कस्तो हुँदैछ अब, कस्तो पाइरहनु भएको छ यो माहौल हस्ताक्षर अभियानको?
म जहाँ जहाँ पुगेको छु असाध्यै धेरै भावुक भएको छु सर। तपाईँलाई म एउटा घटना सुनाउँछु। मैले मेरो श्रीमतीले फेसबुकमा स्ट्याटस पनि लेखेकी थिइन् त्यो घटनाको बारेमा। भएको के थियो भने म मेरो माइला ससुराको उपचार गराउनका लागि गङ्गालाल अस्पताल गएको थिएँ। त्यहाँ एउटा बिरामी भेटिए, मुटुको ओपन हार्ट सर्जरी गरेका बिरामी। 2 दिन अगाडि आफ्नो मुटुको ओपन हार्ट सर्जरी गरेर आइसियुमा सारिएको रहेछ। ती बिरामीका कुरुवाले मलाई बोलाए, बुवाले भेट्न खोज्नु भएको छ तपाईँलाई भनेर। ती 77 वर्षका बिरामी जसको आफ्नै मुटुको शल्यक्रिया 2 दिन अगाडि गरिएको छ, ओपन हार्ट, जीवन र मृत्युको दोसाधमा भएका ती बुवाले थरथर काँपेको स्वरमा मलाई सोधे, रमेश भाइ रविलाई कस्तो छ भनेर।
हजुर,
भनेपछि हाम्रो मुटु कत्रो हुनु पर्ला। त्यसले मलाई असाध्यै धेरै भावुक बनायो। जहाँसम्म तपाईँको प्रश्न छ, हस्ताक्षर अभियान देशैभरि असाध्यै व्यापक रूपमा चलिरहेकै छ र तपाईँले आफै पार्टी कार्यालयमा रहेर हरेक दिन समाचार सम्प्रेषण गरिरहनु भएकै छ कि कति व्यापक रूपमा, कति स्वतस्फूर्त रूपमा उपस्थिति भइरहेको छ जनसमुदायको। बा आमाहरू 70, 80, 85 काटेका बा आमाहरू नाति नातिनाको हात समाएर आइरहनु भएको छ रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नका लागि। विदेशमा बस्नुभएका साथीहरू जो 18-18 घन्टा खट्नुहुन्छ, उहाँहरूले विदेशमा त्यो 18 घन्टाको खटाइबाट पनि अतिरिक्त समय निकालेर यो हस्ताक्षर सङ्कलन गरिरहनु भएको छ अरब देशहरूमा, खाडी देशहरू। त्यसकारण यो म जहाँ जहाँ पुगेको छु हस्ताक्षर अभियान असाध्यै उत्साहपूर्ण रूपमा सञ्चालन भइरहेको छ।
त्यही अब त्यही त तपाईँहरूले र पार्टीका पदाधिकारी, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले त यसलाई एकदमै मजाले यो एकदम प्रभाव परेको भनिरहनु भएको छ।
यसो भन्दा मलाई गौरव लाग्छ।
तर अर्कोतर्फ यसले धेरै प्रश्नहरू खडा गरेको छ। तपाईँ आफै कानुनका धेरै कुरा गर्नुहुन्छ, तर यो हस्ताक्षर अभियानले कानुन जुन अदालतमा विचाराधीन मुद्दा छ त्यसलाई प्रभाव पार्ने गरी हस्ताक्षर अभियान सञ्चालन गरियो, आफ्ना पक्षका केही व्यक्तिहरूलाई बोलाएर हस्ताक्षर गरेर एउटा अदालतमा प्रभाव पार्ने प्रयास गरियो, न्यायालयमाथि धावा बोलियो भन्ने एउटा चर्चाहरू बाहिर यो हस्ताक्षर अभियान सुरु भएदेखि नै चलिरहेका छन्।
यो चर्चा चाहिँ कसले गरिरहेको छ भने नि, जसले भ्रष्टाचारको आरोपमा छुटेको।